नमस्ते साथीहरू, साउदी अरबको नम्बर 1 कम्पनी बिन लादेन कम्पनी फेरि पनि चालु हुने भएको छ र केही वर्ष अगाडि एउटा घटना भएको थियो। त्यो घटनामा क्रेन झरेर धेरै मान्छे मरेको थियो। त्यही कारणले गर्दा नि त्यो कम्पनी त्यो समयदेखि यता बन्द भएको थियो र फेरि पनि यो कम्पनी चालु हुने भएको छ। यो विषयमा पनि कुरा गर्नेछु साथीहरू। धेरै विषयमा आज तपाईँहरू समक्ष जानकारी गर्नेछु। अर्को साथीहरू, हाम्रो धेरै नेपाली दाजुभाइहरू साउदी अरबमा ट्याक्सी चलाउनुहुन्छ। बिना दर्ता तपाईँले ट्याक्सी चलाउनु हुँदैछ भने तपाईँ बिना कुनै पनि गाडी लिएर एयरपोर्ट जानुहुन्छ, बस स्टेसन जानुहुन्छ भने तपाईँलाई 5000 रियालसम्मको जरिवाना लाग्न सक्छ। यो विषयमा पनि कुरा गर्नेछु। र यदि तपाईँ नेपालदेखि साउदी अरब आएपछि तपाईँले कति समयमा तपाईँ नेपाल फर्किन मिल्छ, यो एउटा महत्त्वपूर्ण जानकारी पनि भिडियोमा जानकारी गराउनेछु। भिडियो स्किप नगरिकन हेरिदिनु होला, किनभने यो भिडियो मार्फत आज तपाईँहरूले धेरै कुराहरू जानकारी पाउन सक्नुहुन्छ। च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यस्तै खालको महत्त्वपूर्ण साउदी अरबको बारेमा जानकारी लिएर तपाईँहरू समक्ष म अब लागौँ आजको मेन विषयतर्फ। साथीहरू, तपाईँलाई थाहा छ साउदी अरबमा धेरै हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ गाडी चलाउने। यदि तपाईँ कुनै पनि तपाईँको ट्याक्सी दर्ता भएको छैन, तपाईँले कपिल गाडी चलाउनु भएको छ, तपाईँ कुनै पनि कामले गर्दा एउटा तपाईँको साथी आयो या तपाईँले कुनै पनि मान्छेले रिसिभ गरेर छाड्न गयो, तपाईँको लागि 5000 रियालसम्मको जरिमाना लाग्न सक्छ। यदि तपाईँ कपिल गाडी चलाउँदै हुनुहुन्छ भने त्यो गाडी लिएर तपाईँहरू बस स्टेसन या तपाईँ एयरपोर्टमा गएर मान्छे रिसिभ गर्ने काम नगर्नुहोला, किनभने तपाईँलाई भारी मात्रामा जरिमाना लाग्नेछ र तपाईँको गाडी जफत हुनेछ। मेन गरेर तपाईँको कपिल गाडी हो भने त्यो गाडी पनि जफत हुनेछ। धेरै साथीहरू हाम्रो साउदी अरबमा ट्याक्सी चलाउने साथीहरू हुनुहुन्छ, तपाईँले ट्याक्सी दर्ता गरेर ट्याक्सी दर्ता गर्नु भएको छैन, त्यतिकै एयरपोर्ट गएर रिसिभ गर्नुहुन्छ भने यो काम बन्द गरिदिनु होला। 5000 रियाल जरिमाना र तपाईँको गाडी जफत हुनसक्छ। तपाईँलाई यो महत्त्वपूर्ण जानकारी पनि सेयर गराएँ। नेपाली दाजुभाइहरू साउदी अरबमा आउनुहुन्छ नेपालदेखि र नेपालदेखि आइसकेपछि म 2 वर्ष भयो छुट्टी जान पाएको छैन, 3 वर्ष भयो, 4 वर्ष भयो छुट्टी जान पाएको छैन, कम्पनीले मलाई छुट्टी दिँदैन, फेरि पनि मेरो काम रेनुअल गर्यो, म यो कम्पनीमा बस्न मन छैन किनभने म छुट्टी जान छ, मलाई धेरै जरुरत परेको छ भन्ने हाम्रो धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ। यसको बारेमा तपाईँलाई म के जानकारी गराउन चाहन्छु भने यदि तपाईँ नेपालदेखि साउदी अरब आइसकेपछि तपाईँ एक वर्षमा 22 दिनको छुट्टी जान सक्नुहुन्छ तपाईँहरू, र त्यो अनुसार तपाईँ नेपालमा 22 दिनको छुट्टी जानुभयो भने तपाईँले 22 दिनको सेलेरी पनि पाउनेछ साउदी अरब आएर। लेबर ल कानुन अनुसार तपाईँ साउदी अरबमा आइसकेपछि तपाईँले एक वर्ष काम गरिसकेपछि तपाईँ 22 दिनको छुट्टीमा नेपाल जान सक्नुहुन्छ। अर्को कुरा साथीहरू, तपाईँले सेलेरी पनि पाउन सक्नुहुन्छ 22 दिनको। यदि तपाईँको कम्पनी या कपिललाई तपाईँको जरुरत छ र तपाईँको ठाउँमा काम गर्ने मान्छे कुनै पनि छैन भने तपाईँलाई कम्पनीले 90 दिन राख्न सक्छ। तपाईँको ठाउँमा काम गर्ने मान्छे कोही पनि छैन भने पनि तपाईँलाई 90 दिनसम्म काम लगाउन सक्छ। यसको बारेमा तपाईँले केस गर्न सक्नुहुन्न र केस गरेर पनि तपाईँलाई केही केस लाग्ने छैन। र त्यही कारणले गर्दा पनि तपाईँहरू साउदी अरबमा हुनुहुन्छ भने धेरै साथीहरू हुनुहुन्छ मलाई छुट्टी दिएन, म छुट्टी जान चाहन्छु भनेर तपाईँहरू झगडा गर्नुहुन्छ कम्पनीमा भने यदि तपाईँ एक वर्ष भयो आउनु भएको, तपाईँ कम्पनीले छुट्टी दिइरहेको छ जाने आउने जाने 1-2 वर्षमा भने पनि तपाईँले कम्पनीमासँग झगडा गर्न पर्ने केही कुराहरू छैन। यदि तपाईँको ठाउँमा कुनै पनि कामदार छैन र तपाईँको ठाउँमा काम गर्ने मान्छे छैन भने तपाईँलाई तपाईँको कफिल या कम्पनीले 90 दिनसम्म राख्न सक्छ। लेबर ल कानुन अनुसार यो लेखेको छ साउदी अरबमा र तपाईँ 90 दिनसम्म तपाईँको कफिल या कम्पनीको जरुरत अनुसार तपाईँ काममा रोकिन पर्ने हुन्छ। तपाईँले एक वर्षमा 22 दिनको छुट्टी पाउन सक्नुहुन्छ र 22 दिनको सेलेरी पनि तपाईँले फर्केपछि पाउनेछ। यो विषयमा तपाईँलाई मैले जानकारी गराएँ साथीहरू। अर्को विषय साथीहरू, साउदी अरबमा फेरि पनि बिन लादेन कम्पनी चालु हुने भएको छ, किनभने केही वर्ष अगाडि क्रेन झरेर धेरै मात्रामा मान्छे मरेको थियो, धेरै घाइते पनि भएको थियो। त्यही कारणले गर्दा नि बिन लादेन कम्पनी धेरै घाटामा गएको थियो। लादेन कम्पनीलाई सपोर्ट गर्ने भएको छ र त्यही कारणले गर्दा पनि साथीहरू हाम्रो धेरै नेपाली दाजुहरू पहिला बिन लादेन कम्पनीमा काम गर्ने थियो र बिन लादेन कम्पनी भनेको साउदी अरबको नम्बर 1 कम्पनी हो। धेरै फेसिलिटी थियो यो कम्पनीमा, तपाईँलाई धेरै फेसिलिटी भएको साउदी अरबको नम्बर 1 कम्पनी भने बिन लादेन कम्पनी हो। यसमा धेरै देशको मान्छेहरू पनि काम गर्ने थियो। मैले थाहा पाएको अनुसार इन्डियन, नेपाली, पाकिस्तानी हरेक देशको हाम्रो एसियन कन्ट्रीको मान्छे पनि थियो यो बिन लादेन कम्पनीमा काम गर्ने। यदि पनि बिन लादेन कम्पनी चालु भयो भने यो बारेमा तपाईँलाई म यही च्यानल मार्फत जानकारी गराउनेछु र बिन लादेन कम्पनी फेरि पनि चालु हुनेवाला छ। यसको बारेमा पुरा जानकारी आउन अझै बाँकी छ। साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई आजको भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गर्न चाहिँ नभुल्नुहोला। तपाईँको मनमा लागेको गुनासो केही छ भने मलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। फेरि भोलि नयाँ भिडियोको साथमा हामी भेट हुनेछौँ। नमस्ते, जय नेपाल।